होइन है बुढा मान्छे, झन् राम्रो राम्रो खानिदिन्छु भनेर गएको, जब दुई प्लेट मोमो खाना नि भयो भने, एउटा जुस खाना नि भयो भने के कति कन्जुस रहेछ क्या तिमी त। रिस उठ्ने।
मैले कन्जुस गरेर खाने बेला गममा आफू खाने, मैले जोडा चोटो खाएको छ।
होइन, एक पेट भरि खानु त पऱ्यो नि। त्यहाँ पिज्जा खान मन लागेको थियो, बर्गर खान मन लागेको थियो, भयो
दिएको त छ नि मैले। आफू चाहिँ कहिले खान्न भन्ने, खाँदाखेरि दिँदाखेरि नुहाउने
मलाई खानै पुगेको छैन।
भन्नु पर्थ्यो नि त त्यतिखेर, किन नभने त नि आफूले।
यस्तो रिसाउनु भए त तिमीसँग घुम्न पनि जाँदिनँ अब त, पुग्यो, अब अरूसँग जान्छु।
हुन्छ जाऊ, म पनि अर्की जान्छु।
ओहो, ए यस्ता चाउरी परे बुढालाई म जस्तो सुन्दरी पाएको पाइयो तिमीले
चाउरी यस्तै चाउरी पऱ्यो बुढो भागे पनि हुन्छ।
होला। जा अब एक पेट खान नसक्ने रहेछ तिमी त।
त्यहाँ बेला कति खुवाउनु त नि अब, खै गइकन अजिलो भएछ जिउ, म यहाँ च्याङ्री जस्तो भएछु।
तिमी पिरमानी मैले खान्छु, पैसा सिधै लाग्यो भने म ढुक्कले खान्छु। अनि हुनु पऱ्यो नि आनन्दले।
हो त्यसै भन नि त, मनमा चित्त बुझाउ नि त।
म शान्त मान्छे।
त्यसो डाँडे कुरा गरेपछि कहाँ हुन्छ त नि।
डाँडे त तपाईँ हो के लुरे, त्यही भएर खान पनि नपाओस् देखिन्छ।
लुरी भए पनि तुरी हुन्छ।
ए नचाहिने कुरा गर्छन् रिस उठ्ने।
नचाहिने कुरा अब चाहियो राम्रो कुरा गर न, तिमीले नराम्रो कुरा गर्छौ अनि कहाँ हुनु त नि।
झन् नराम्रो कुरा गरे होइन। फिल्म हेर्दा नि माथि बाल्कनीमा बस्ने भनेको तल हलमा राख्यो। मलाई आज रिस उठिरहेको छ, अबदेखि आउँदैन।
माथि जानु पर्छ त, किन नगयो त?
रिस उठ्ने
माथि जान्न भनेर अब तल बस्ने हुन्छ त नि।
होइन, पैसा बढी पर्छ भनेर नभनेका नि तिमीले।
मैले नभने तिमीले नसुने।
1000 रुपियाँ तिर्नु पाए मरे जस्तो हुने रिस उठ्ने। अब त आउँदैन आउँदैन।
मरे हुन्छ ल, न अर्को आउँछ।
हेरौँला यही आँखाले कस्ता आउँदो रहेछन्। अब दुई प्लेट मोमो खानु
आज नभए भोलि हुन्छ, भोलि नभए पर्सि हुन्छ।
हेरौँला न हेरौँला।
ल ल ल
ल ल फेरि ए नानी आऊ न आऊ भन्न नआउनु मेरो घरमा फेरि, थाहा छ?
ल ल ल ल ल, म आउँदिनँ।
ओहो
बरु तिमीले चाहिँ डाक्टर नझुक्यो।
ओहो, म कहिल्यै ढाकेको छैन, तपाईँ हो मेरो घरमा लुकुर लुकुर आउने, यसो बुटो पन्चाउँदै ए नानी आऊ न आऊ भन्दै जाने।
हो त नि,
ओहो नगर नि तपाईँ त।
अब नबोलाउला भयो ल।
ल ल, कति दिन, 2 दिन त होला नि, 2 दिनपछि फेरि त्यतै आइहाल्छ।